सबैलाई जय मसीह। 2081 सालको अन्तिम शनिबारमा हामी छौँ। यहाँ घडी झुन्ड्याएको छैन रहेछ, धन्यवाद सञ्जयलाई। अलि लामो समय गए पनि हुने रहेछ। होइन है, आज धेरै खुसी लाग्यो हाम्रो भाइ जोनाथन, हाम्रो कस्तो नाम पनि बिर्सेछ अधिकारी भाइ धनबहादुर, नाम त धनबहादुर नै दिनुपर्ने हो, धन ल्याएपछि है। भाइहरू यसरी धेरै समयपछि के अधिकारी फेरि शङ्कर भाइ, माफ गर्नु है शङ्कर भाइ, मनमा चाहिँ भएको, तर यहाँ आएपछि यस्तो हुन्छ कि अघि पनि आमाले भन्नु, यहाँ आएपछि सबै बिर्सिन्छ। हामी धन्यवाद भन्छौँ तपाईँहरू सबैजनालाई। यो वर्ष विशेष गरिकन 2081 सालमा तपाईँ विश्वासी आमा बुवा दाजुभाइ दिदीबहिनी जवान भाइ बहिनीहरूले यो वर्षभरि पनि यो मण्डलीलाई आशिष पुर्याउनको लागि धेरै ठुलो टेकोहरू दिनुभएको छ। प्रार्थनाको टेको सँगसँगै हौसलाको टेको, सँगसँगै सरसल्लाहको टेको, गाह्रो पर्दाखेरि हौसलाको टेको है, थुप्रै प्रकारको टेको, साहस, सहयोग तपाईँले यो वर्ष पनि निरन्तर रूपमा दिनुभएको लागि म एउटा बुढो कपाल फुलेको एउटा सेवकको हैसियतले तपाईँहरू सबैजनालाई यस मण्डलीको सम्पूर्ण हाम्रो टिमहरूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो दाजुभाइको अगुवाहरूको टिम, दिदीबहिनीहरूको अगुवाहरूको टिम, जवान भाइ बहिनीहरू, बाल सङ्गति, टिन एज अनि अरू के के छ अब है, थुप्रै टिमहरू छ। सबै टिमलाई यो विशेष गरिकन बिहिबारको प्रार्थना गर्ने टिम, शुक्रबार उपवास प्रार्थनामा निरन्तर रूपमा आउने टिम, अनि अरू बेला डाँडामा गएर प्रार्थना गर्ने टिम, घरेलु सङ्गतिमा गएर हौसला दिने सिकाउने टिमहरू, सबैको लागि म एकदम नै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको निरन्तर यो वर्ष पनि निरन्तर तपाईँको हात सेवाको लागि अगाडि बढ्नेछ। हामी त्यसको लागि निरन्तर रूपमा आशा गरिरहेका छौँ। हाम्रो भाइहरूको गवाई एकदम नै राम्रो लाग्यो। जोनाथनको गवाई चाहिँ अब अर्को ताली बिहा हुँदैछ है जोनाथनको है, अब यो बिहा पछि चाहिँ गवाई सुन्नु पर्ला है। हाम्रो शङ्कर भाइको गवाईले आज हाम्रो जोनाथन भाइलाई पनि श्रीमती चाहिँ बिहा गरेर छोड्न नहुनेछ, लिएर जानुपर्नेछ भन्ने कुरा बुझ्नुपर्छ है। यो गल्ती चाहिँ कसैले पनि गर्नु हुँदैन। एक दुई दिन एक दुई महिना छोड्नु ठिकै छ, तर आफूले विवाह गरेको आफ्नो जीवन साथीलाई सँगै लानुपर्छ। आमेन। छोड्नु पाइँदैन। छोड्यो भने पनि एक दुई महिना छोड्नु ठिकै छ, नत्र भनेदेखि आफ्नो पतिलाई आफ्नो पत्नीलाई परमेश्वरको वचन अनुसार सँगै रहनको लागि, सँगै सँगै अगाडि बढ्नको लागि, छोड्नको लागि होइन। मलाई यो कुरा आज भन्नलाई अलि समय लाग्ला जस्तो छ, म त्यतातिर जाँदिनँ, किनभनेदेखि त्यो परिवारले, श्रीमानले श्रीमतीको अनुपस्थिति र श्रीमतीले आफ्नो श्रीमानको अनुपस्थितिको फिल कति ठुलो हुन्छ भन्ने कुरा आज शङ्कर भाइले अलिकति बताएर जानुभयो। म एकदम नै मैले पनि त्यो सबैजनालाई त्यस कारणले धन ठुलो होइन। म आज पनि तपाईँहरूलाई एकदम नै हृदयबाट भन्छु, धन ठुलो होइन, सम्पत्ति ठुलो होइन। आज सम्पत्तिको लागि परिवार छोडेर जानु भनेको मेरो विचारमा बाइबलको ठिक्क अपोजिट छ, यो गलतै हो यो। बाइबलमा त जोनाथन भाइ अब बिहा गरेपछि एक वर्ष त लडाइँमा नजानु भनेको छ, भनेको अर्थ श्रीमतीसँग एक वर्षसम्म कमसेकम समय बिताउनु भनेको छ। तपाईँहरू कतिजनाको श्रीमानहरू बाहिर गएको छ भने यतैतिर बोलाउनुहोस्, कामसाम यतै खोजौँ, दुःख सुख गरौँ, परमेश्वरले जुटाउनुहुन्छ भनौँ। हालेलुया। त्यो बेसरी कतिजनाको त्यो आकाङ्क्षाहरू हुन्छ क्या, होइन, म कमाउँछु, यो गर्छु, त्यो गर्छु भनेर नराम्रो होइन, पाप त होइन, तर अब मेरो विचारमा परिवारभन्दा ठुलो चाहिँ सम्पत्ति होइन। सिम्पल ल्याङ्ग्वेज चाहिँ त्यही हो। परिवारसँग, छोराछोरीसँग, केटाकेटीसँग समय बिताउनु र त्यहाँ गएर उसले लाखौँ रुपियाँ कमाए पनि त्योसँग परिवारसँग गुमेको कुरालाई तुलना गरेर जित्न सक्दैन है। त्यसैले आजको गवाईबाट पनि हामीले कुराहरू थाहा पायौँ अनि मण्डलीमा पनि हामीले शिक्षा दिन्छौँ। त्यसैले गर्दाखेरि श्रीमान श्रीमती बाबुआमालाई छोडेर अलग्गै उनीहरू हुन्छन् भनेको पनि त्यही हो। बाबुआमालाई छोड्नुपर्छ भन्ने होइन, फेरि त्यसको अर्थ त्यो लाग्दैन। धेरैजनाले ला भन्यो होला आमा बाउलाई, त्यो गलत हो, होइन। छोरा छोरीले जब विवाह गर्छ बाबुआमालाई छोड्छ, छोड्छ भनेको अर्थ अब वास्ता गर्दैन भन्ने कुरा होइन। छोड्छ भनेको उनीहरूको आफ्नो परिवारको स्थापना गर्छ। तर तपाईँको बाहिर हुने जतिजनाको श्रीमान छ तिनीहरूको आत्मिक स्थिति के छ बुझ्नुहोस्, के छ, चर्च सङ्गति पार्छ कि छैन, होइन, तिनीहरू प्रभुमा के गरिरहेको छ। तपाईँ बाबुआमाले पनि सोध्नुहोस्, तपाईँको कर्तव्य हो है। तपाईँको श्रीमानहरू बाहिर छ भने श्रीमतीको कर्तव्य हो। त्यसैले गर्दाखेरि परिवारलाई पैसाले निर्माण गर्दैन, म चाहिँ त्यो विश्वास गर्छु। परिवार निर्माण गर्ने भनेको मेहनत, परिश्रम, साँचो माया, साँचो प्रेमले परिवारलाई निर्माण गर्छ। ल, त्यतिर नजाउँ, मेरो विषयवस्तु अब अलिकति यो विदेशमा जाने भाइ बहिनीहरूको कुरा गर्दाखेरि अघि नै शङ्कर भाइले कतिवटा कुराहरू नलुकाई भन्नुभयो। धेरै ठुलो चुनौती हुन्छ त्यहाँनिर, साथी सङ्गतिको चुनौती, रक्सी जाँड खानेको चुनौती, अनि पर स्त्रीसँग पर पुरुषसँगको सङ्गतिका कुराहरू कति त्यहाँको साथीहरूले नजिक पार्छन्, बिगार्नको लागि यति साह्रो यति धेरै पहल हुन्छ त्यहाँनिर। एकजना बाइबलमा एकजना व्यक्ति छ जसले चाहिँ विदेशमा के गरिए, लगिए। जवान भाइ नै, मलाई मेरो फेभरेट, जहिले पनि कुरा गर्न मन लाग्ने व्यक्ति। उसले विदेशमा पैसा कमाएन, उसले विदेशमा पैसा कमाएन, उसलाई तलब पनि दिने थिएन। ऊ चाहिँ एउटा बेचिएको व्यक्ति विदेशमा। तर जुन घरमा त्यो व्यक्ति बेचिएर बस्यो त्यो घरमा त्यो केटाले मेहनत गर्यो। अनि त्यसलाई हामीले उसकोमा पनि धेरै परीक्षाहरू आयो त्यहाँनिर। रुपियाँ पैसाको परीक्षा आयो, त्यो मालिकको धन सम्पत्तिको परीक्षा आयो, अनि अर्को एउटा देखिने गरिकन लेखिएको कुरा छ, मालिकनी प्रतिको प्रतीक्षा, के प्रतीक्षा रे के अरे परीक्षा आयो। मालिकनीले एक दिन युसुफ जो केटाको बारेमा भन्दै थिए, उसलाई निम्तो दियो मालिकनीले आफूसँग सुत्नको लागि, आफूसँग बस्नको लागि। तर युसुफले के भन्यो थाहा छ? के भन्यो? के भन्यो भन्नुहोस् न। युसुफले के भन्यो? मालिकनीले युसुफलाई आग्रह गरिरहेकी छिन्, युसुफ तिमी कति धेरै काम गर्छौ, मसँग आऊ, बस, मसँग सुत पनि भनेको छ। यो यति डरलाग्दो परीक्षामा युसुफ विजय भए। युसुफले भने नो, यो परमेश्वरको दृष्टिमा के छ? ठुलो ठुलो पाप हो, यो ठुलो अपराध हो। तपाईँ मेरो मालिकको पत्नी हुनुहुन्छ, यति अघोर पाप गरेर मैले परमेश्वरको विरुद्धमा कसरी जाने? फेरि एकचोटि दुईचोटि होइन, त्यहाँ पढ्नुभयो भने दिनका दिन त्यो मालिकनीले युसुफलाई आग्रह गरी बसिन्। अब यहाँनिर एउटा मिठो कुरा, युसुफले यत्रो 13-13 वर्ष होइन, उसले 80 वर्षसम्म उसले मिश्र देशमा बसे।
उसले कमाएको के हो थाहा छ तपाईँलाई? पछि त मिश्र देशको राजा भए, अधिपति भएर उसले मिश्र देशलाई राज्य गर्ने व्यक्ति भए, तर उसले के कमाए? उसलाई हामी चरित्रवान व्यक्तिको रूपमा आज पनि हामी युसुफलाई सारा संसारका मान्छेहरूले पढ्छन् र लिन्छन्। त्यसैले गर्दाखेरि हाम्रो सम्पत्ति भनेको हाम्रो असल चरित्र रहेछ। फेरि पनि डोर्याउँछु, मलाई थाक्दिनँ क्या कुरा भन्नलाई। हाम्रो सम्पत्ति के हो भन्ने कुरा हामी कतिचोटि बुझ्दैनौँ। धेरैजनाले धेरै अर्थ लगाउलान् है, संसारको जग्गा जमिनको कुराहरूको अर्थ लगाउलान्, थुप्रै थुप्रै बिल्डिङको अर्थ लगाउला धन सम्पत्ति भनेको। म तपाईँलाई भन्नलाई जहिले पनि मलाई यो एकदम नै मनमा जुम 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 लाग्छ। धेरैजना हाम्रा जवान भाइहरू जो विदेशमा गएका छन्, म व्यक्तिगत रूपमा भन्यो भनेदेखि म खुसी छुइनँ। एउटा कुरा त्यो बाहिर गएपछि सम्पर्क नै छैन, दोस्रो कुरा उनीहरूको सङ्गति नै छैन। सङ्गति कता छ? अर्कै ठाउँतिर छ। के के भइरहेछ हामीलाई थाहै हुँदैन। जबसम्म त्यो एकजना व्यक्तिले आफैलाई परमेश्वरको एउटा सच्चा छोरा र छोरीको रूपमा परमेश्वरको डरमा ऊ जिउँदैन भनेदेखि उसले अर्को सङ्गतितिर ऊ लाग्छ। किनभने विदेशमा न श्रीमती अगाडि छ, न श्रीमान छ, न आमा बाउ छ, न गाली गर्ने साथी छ, न पास्टर अगुवाहरू छ। त्यहाँनिर उसलाई त एकदम नै हाई हाई हुन्छ। त सबैलाई भनेको होइन मैले, फेरि यो गलत अर्थ लाग्ला, सबै छैन। यहाँ कतिजना गएर त हाम्रा बहिनीहरू कोरियामा गएर सेवा सङ्गति सहायता गरिरहेको छ, जापानमा गएर कतिजना हाम्रो मान्छेहरू पास्टर भएर सेवा सङ्गति गरिरहेको छ, काम पनि गरिरहेको छ होइन, तिनीहरूले चर्चलाई बेसरी सपोर्ट पनि गरिरहेको छ। हालेलुया। उनीहरूले पनि विवाह गरे, छोराछोरी त्यही जन्माएका छन्। कतिजनाले आफ्नो श्रीमतीलाई लिएर गए। सम्पत्ति कमाउने कुरा गर्ने हो भनेदेखि हाम्रो सम्पत्ति चाहिँ हाम्रो असल चरित्र हो। तपाईँ र हाम्रो चरित्र यो वर्षभरिमा हामीले कमायौँ होला होइन। तपाईँले वर्षभरि परमेश्वरको वचन सुन्नुभयो, वर्षभरि तपाईँले थुप्रै प्रकारले परमेश्वर तपाईँसँग बोल्नुभयो। के तपाईँको व्यक्तिगत चरित्र एकदम नै माथि चढ्दैछ? तपाईँको व्यक्तिगत पारिवारिक जीवन, तपाईँको व्यक्तिगत के सामाजिक जीवन, तपाईँको आर्थिक जीवन, तपाईँको आत्मिक जीवन, तपाईँको विभिन्न व्यावसायिक जीवनमा के तपाईँ असल चरित्रमा तपाईँ निर्माण हुँदै हुनुहुन्छ? मलाई एकछिन सोध्नु, मैले सकेँ अब है, म नालातिर पनि जानुपर्छ कि आज। कति बज्यो? 10 बजेछ। म तपाईँहरूलाई अन्तिम एउटा कुरा भनेर यो आजको वचनलाई अन्त गर्न चाहन्छु। दुःखको बेलामा नै हाम्रो चरित्र देखिन्छ, कष्टको बेलामा हाम्रो चरित्रको जाँच हुन्छ। हालेलुया। युसुफलाई ऊ जवान हुँदाखेरि उसलाई एउटा जीवन साथी, एउटा स्त्री साथी चाहिएको बेलामा एउटा अर्को एकजना स्त्रीले उसलाई अफर गर्छ। युसुफले के भन्छ? हुँदैन, यो पाप हो, यो ठुलो गल्ती हो, यो त्यो भन्न सक्ने व्यक्ति चाहिन्छ। यो परस्त्री परपुरुषको कुराहरू आज भोलि पनि विभिन्न ठाउँमा के छ, यसको इस्युहरू छ। तपाईँले अदालततिर जानुभयो भने थुप्रै मुद्दाहरू श्रीमान श्रीमतीको कुराहरू तपाईँले पाउनुहुन्छ है, छोडपत्रको मुद्दाहरू होइन, अंशबन्दाका मुद्दाहरू होइन, श्रीमतीले अर्काको श्रीमती लिएर हिँडेको मुद्दाहरू, श्रीमानले पनि अर्काको श्रीमतीलाई मन पराएर लिएर हिँडेको मुद्दाहरू, त्यो यौनसँग सम्बन्धित कतिवटा फोहोर चरित्रबाट गएका व्यक्तिहरूको मुद्दामा हामीले पाउँछौँ। अब विदेशमा गएका भाइ बहिनीलाई मात्र भनेको होइन, यो चाहिँ यहीँ बस्ने विवाहित व्यक्तिहरूलाई विवाहित पुरुषहरूलाई, विवाहित स्त्रीहरूको लागि पनि हाम्रो चरित्र कस्तो छ, हाम्रो लवाई खवाई, हाम्रो ड्रेसअप पनि आउँछ चरित्रभित्र। हाम्रो ड्रेसअप कस्तो छ है। तपाईँले फेरि मलाई के के भन्नु होला होइन, अहिलेको जमानामा कस्तो कस्तो होइन ड्रेसअपहरू आइसक्यो, लाउनुपर्छ, लाउनुहोस् प्लिज है। तपाईँहरूले गरगहना पनि लाउनुहोस्, तपाईँलाई मनपर्ने ड्रेसहरू लाउनुहोस्, तर तपाईँलाई परमेश्वरले यो विवेक दिनुभएको छ, कस्तो लाउनु राम्रो हुन्छ, कस्तो लाउनु राम्रो हुँदैन, कस्तो सङ्गतमा लाग्नु हुँदैन, कस्तो सङ्गतमा लाग्नुपर्छ भन्ने कुरा। किनभने त्यसले चाहिँ तपाईँहरू हाम्रो जीवनलाई प्रभाव पार्छ। यो हनन्या र सफिराको यो प्रेरित 5 अध्यायमा जहिले पनि याद आउँछ। दुवैजनाले जमिन बेचे, कस्तो तिनीहरूको विचार होला है। पत्रुसले भने पनि तपाईँले बेचेको जमिनको पैसा त्यो तपाईँकै थिएन र किन झुक्याएको, सबै यति नै हो भनेर आधी आफूले राखेर आधी चाहिँ किन चर्चमा ल्याएको भन्न नपाउँदै यो मान्छे त्यहाँ गिर्यो। जवान भाइ बहिनीहरू हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि आजभोलिको इस्यु आफ्नो विपरीत होइन लिङ्ग साथीप्रति होसियारी हुनुहोस्। छोरीहरूले पनि होसियारी हुनैपर्छ। त्यो आफ्नो विपरीत लिङ्गप्रतिको साथीलाई तपाईँलाई समात्न दिने है, अँगालो मार्न दिने, एक्लै एक्लै दुईजना जतासुकै घुमी हिँड्ने रङ। मैले एक दुईचोटि यसरी भन्दाखेरि चर्चबाट तिनीहरू सधैँको लागि हराए। पास्टर अगुवाले त गाली गर्नै नहुने, कतिजनालाई त सम्झाउनै नहुने, यो बेठिक छ यो ठिक छ भन्नै नहुने। तर हाम्रो चर्चका जवानहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एकदम नै लोयल हुनुहुन्छ, तपाईँहरू एकदमै सुन्नुहुन्छ है। मलाई जहाँसम्म लाग्छ मसँग रिसाउनुहुन्न। त्यसका चरित्र हो हाम्रो सम्पत्ति। हालेलुया। चरित्र हो हाम्रो सम्पत्ति। येशू प्रभुले हामीलाई कमाउनको लागि भनिएको कुरा पनि त्यही नै हो। हाम्रो बोली वचनको होइन मिठास, हाम्रो ईश्वरीय जीवनको मिठासपन। हामीलाई गाह्रो साह्रो हुन्छ। यहाँ एक दुईजना गाह्रो साह्रो भएका दिदी बहिनीहरूसँग कहिलेकाहीँ मेरो भेट हुन्छ। ओहो, यति गाह्रो हुन्छ उहाँहरूको कुरा सुन्दा सुन्दा मलाई पनि कस्तो गाह्रो भएर आउँछ। तर चरित्र त बिगार्नु भएन नि, भयो। चरित्र तपाईँले धन सम्पत्ति गुमायो भनेदेखि त्यो एक दिन कमाउन सकिन्छ। तपाईँले रूप गुमायो भनेदेखि तपाईँको रूप फेरि फर्केर आउन सक्छ। तर तपाईँले चरित्र गुमायो भनेदेखि एकदम नै झन्डै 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 असम्भव जस्तै हुन्छ त्यसलाई निर्माण गर्नलाई। त्यसका तपाईँको शरीरलाई पवित्र राख्ने कुराहरू पनि आउँछ यहाँनिर। परमेश्वरले हामीलाई जहिले पनि यो कुरा बाइबलले बताएको छ। त्यसकारणले पवित्र विवाह कसलाई दिन्छौँ? दुईजना शारीरिक सम्बन्धमा कसैसँग पनि नलागेकालाई हामी के दिन्छौँ? पवित्र विवाह दिन्छौँ। विवाहभन्दा अगाडि होइन केटासँग केटीसँग, केटा केटीसँग, केटा केटीसँग, होइन यो कतिवटा के भन्छ त्यसलाई, वनको बाटो लालटिनी बालेर त्यस्तोलाई अब गोप्य रूपमा कसैले होइन व्यभिचार गर्यो, पापमा फसेको छ, हामीलाई थाहा छैन भने त हामीलाई त्यसको पाप लाग्दैन। तर कतिजनाहरू होइन काम बिगारिसक्छ, अनि त्यो गुपचुपमा हुन्छ, त्यो परिवारले पनि त्यो कुरा ल्याउँदैन। अनि तिनीहरूलाई हामी कतिचोटि पवित्र विवाह भनेर पवित्र विवाह गरिदिन्छौँ, त्यसपछि त्यसको श्राप लाग्छ, पछि थाहा हुन्छ त्यसको श्राप। दुःख जब आउँदछ दुःखले तपाईँलाई निर्माण गर्नलाई आउँदछ। हालेलुया। कष्ट आउँदछ तपाईँलाई जाँच्नको लागि आउँदछ, टेस्ट गर्नको लागि आउँछ। जब तपाईँकोसँग पैसा हुँदैन त्यति बेला तपाईँको जाँच हो त्यो। जब तपाईँलाई अशान्ति हुन्छ घर परिवारमा, तपाईँको व्यवसायका कुराहरूमा, धेरै कुराहरूमा तपाईँको अप्ठ्यारो हुन्छ, तपाईँलाई एकदम नै जतासुकै चौतर्फी तपाईँलाई निचारेको समय आउँछ भनेदेखि त्यो चाहिँ एउटा टेस्ट, एउटा जाँचको समय हो। यो हामीले चोर्नु हुँदैन त्यति बेला। एसएलसी दिने भाइ बहिनीहरू कहिलेकाहीँ चिज चोर्नमा खप्पिस हुन्छ नि, एसएलसी होइन कि एसई, कलेजतिर पढ्नेले पनि त्यस्तै गर्छ। परमेश्वरले हाम्रो चरित्र चोरेर निर्माण गर्नको लागि बोलाउनु भएको छैन। हाम्रो चरित्र परमेश्वरको वचन अनुसार, परमेश्वरको डरमा, परमेश्वरको भयमा जिउनको लागि, चरित्रमा एकदम नै हामी निखार आउनको लागि यो आउने वर्ष पनि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। म एउटा बाइबलको पद पढेर यसलाई अन्त गर्न चाहन्छु। यो भजन सङ्ग्रह 112 को 6 र 7 पद, धर्मीजन कहिले पनि डगमगाउँदैन। हालेलुया, हालेलुया। धर्मीजन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। युसुफ हजारौं वर्ष अगाडिको मान्छे, आज पनि युसुफलाई हामी सम्झिँदैछौँ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। हालेलुया, हालेलुया। युसुफको जीवनमा धेरै कुराहरू सिक्न बाँकी नै छ, धेरै कुराहरू सिक्न बाँकी छ। त्यसैले गर्दाखेरि आज अयुबले भनेको एउटा कुरा पनि यहाँनिर छ। 2 अध्यायको 10 पदमा, के सुख चाहिँ ग्रहण गर्ने र दुःख चाहिँ ग्रहण नगर्ने मैले? जब अयुबलाई गाह्रो भयो, चौतर्फी रूपमा सत्यानाशै भयो त्यसको त, घर परिवार वस्तु भावहरू, छोराछोरी केटाकेटी, उसको आफ्नै शरीर पनि खतम भयो। उसको श्रीमतीले यो कति डरलाग्दो कुरा सिकाउँछ हेर्नुहोस् त। तपाईँ यति ठुलो तपाईँको नाश भयो, तपाईँ अझै पनि परमेश्वर भनेर पुकारिराख्ने। त्यसपछि अयुबले हकार्छ, तिमीलाई लाज छैन? यति धेरै सुखका दिनहरू परमेश्वरले मलाई दिनुभयो, अब अहिले यो दुःख आउँदाखेरि चाहिँ परमेश्वरलाई मैले सराप्नु? यहाँ सुन्नुहोस् एकछिन सबैले। हामी धेरैचोटि हाम्रो चरित्रलाई हामीले भत्काएका छौँ। कसले देख्छ र? हुन पनि कसले देख्छ र है? गोप्यमा होइन, कोही केटीसँग लागेको कसले देख्छ? आजभोलि त धेरै सामाजिक सञ्जालमा तपाईँले सिकिसक्नु भएको होला, सिकिसक्नु भयो होला, थाहा पाइसक्नु भयो होला। नसिक्नुहोस्, राम्रो कुरा मात्रै सिक्नुहोस्। सामाजिक सञ्जालले पनि धेरैजना विवाहित स्त्रीहरू, विवाहित पुरुषहरू कसरी विवाहित अर्को पर स्त्री पर पुरुषसँग लागेर तिनीहरूले भर मजदुर आफ्नो चरित्रलाई खाल्डोमा हाल्दैछ। फेरि तिनीहरूले यो कुरा बुझ्दैनन् कि तिनीहरूले गरेका गल्तीहरू थाहा हुन्छ एक दिन भन्ने कुरा थाहा हुँदैन तिनीहरूलाई। शैतानले अन्धो बनाइदिन्छ। त्यसकारणले चरित्र यो 2082 सालमा पनि हामीले रुपैयाँ पैसा कमाउने कुरा सायद मैले तपाईँलाई सिकाइराख्नु पर्दैन, तपाईँलाई थाहा छ। तर मैले तपाईँलाई नभनिरहने कुरा, हामीले हाम्रो जीवनमा त्यो चरित्रलाई निरन्तर रूपमा निर्माण गर्दै जानुपर्छ। गाह्रो छ, गाह्रो छ। हामीलाई तपाईँले गाली गर्नुभयो भने हुन्छ, केही पनि छैन। हामीलाई के भनेको होला भनेर भन्नु भने केही छैन। तर हाम्रो सम्पत्ति हाम्रो असल चरित्र हो। यो गुम्यो भनेदेखि तपाईँ करोडपति भए पनि अरबपति भए पनि काम छैन। आज जसको चरित्र ठिक छैन तिनीहरू करोडपति नै हुन्।
अरबपति नै हुन्, भित्रभित्र कतिवटा श्रीमतीहरू तिनीहरू राख्छन्। अनि तपाईँ र हामी जस्तो एउटा साधारण व्यक्तिलाई पनि यस्ता विभिन्न प्रकारका चरित्र भत्काउने कुरामा यसले परीक्षाहरू लिएर आउँछ। शैतानको परीक्षा नै चरित्र भत्काउने, हामीलाई फेल गराउने, जहाँ चाहँदाखेरि हामीलाई असफल हुनको लागि होइन सहायता गर्नको लागि शैतान जहिले पनि खडा हुन्छ। शैतानले अयुबको श्रीमतीलाई बोल्यो, तेरो श्रीमानलाई भन् कि परमेश्वरलाई श्राप दे अनि मर भनेर। तर हेर्नुहोस् त अयुब कति बलियो थिए। नो, सुखको दिन परमेश्वरले मलाई दिनुभएको छ, अब यो दुःखको दिन पनि आउँछ, म त्यसको सामना गर्छु, म परमेश्वरलाई के गर्दिनँ, इन्कार गर्दिनँ। त्यसैले तपाईँलाई कसैले सोध्यो भने तपाईँको एकदमै बहुमूल्य धन के हो भनेर सोध्यो भनेदेखि तपाईँको मुखबाट यो निस्किनुपर्छ, असल चरित्र। म बन्दैछु, म सिक्दैछु, म निर्माण हुँदैछु, त्यतातिर जानुपर्छ। हालेलुया। त्यसका चर्चले सबै विश्वासीहरूको जीवनमा देख्न चाहेको कुरामध्ये एउटा कुरा यो पनि उसको चरित्र एकदम नै पवित्रतामा निर्माण हुँदै गएको। हामी काम गर्नेहरू, अर्काको काम गर्नेहरू छन् भने पनि हामी मेहनत परिश्रम साथ काम गरिदिउँ, युसुफले जस्तै। दाजुभाइ जवानहरूले अर्काको श्रीमतीतिर आँखा नलगाउनुहोस्, बिहा भइसकेछ तिनीहरूको। फेरि दिदीबहिनीलाई के भनेन भन्नु होला, दिदीबहिनीले पनि त्यो गर्नु हुँदैन, अर्काको श्रीमतीतिर आँखा लगाउनु हुँदैन। यता आँखा फुकालेर है कस्तो त्यो पापको सोचाइबाट हामी टाढिनु पर्ने कुरा बाइबलले हामीलाई बताउँदछ। मैले धेरैचोटि अन्त गर्छु भने है, अन्त गर्नै मन लाग्दैन, मनमा थुप्रै कुरा छ है। चर्चले यो कुराहरू सिक्नुपर्छ। बाइबलमा मैले अहिले पनि एउटा कुरा खोजिरहेको छु, भेटाएकै छैन। त्यो कुरा के भनेदेखि शैतान परमेश्वरसँग चाहिँ डराउँछ। सुन्नुहोस् है, परमेश्वरसँग चाहिँ शैतान डराउँछ, थरथर काम्छ पनि भनेको छ। तर एउटा कुरा चाहिँ शैतानले बाइबलमा कहिल्यै पनि आफ्नो गल्ती स्वीकार गरेर परमेश्वर मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्, अब यो गल्ती म घरिघरि दोहोऱ्याउँदिनँ भनेर भनेको कुरा छैन क्या। शैतानले कुनै पनि ठाउँमा पश्चाताप गरेको तपाईँले पाउनुहुन्न। यदि शैतानले, लुसिफरले परमेश्वरसँग क्षमा मागेको भए क्षमा दिनुहुन्थ्यो कि हुन्थेन होला तपाईँको विचारमा? किनकि परमेश्वर अनुग्रही हुनुहुन्छ, वा मानिस हुनुहुन्न, मनमा कुरा लिइराख्ने त्यो होइन, त्यो पाप बोकिराख्ने परमेश्वर हुनुहुन्न, उहाँ अनुग्रही। पश्चाताप गरेर फर्केर आउनेलाई, आफ्नो गल्ती स्वीकार गर्नेलाई जहिले पनि क्षमा दिने परमेश्वर उहाँ हुनुभएकोले गर्दाखेरि परमेश्वरले क्षमा दिनुहुन्थ्यो। त्यो कुरा बाइबलमा छैन। त्यस शैतानले पनि तपाईँ हामीलाई त्यही गराउन चाहन्छ। घमण्ड, व्यभिचार, लोभ, अर्काको डाहा, होइन, दुःख भोग्न नचाहने, खालि सुख सुख सुख। हे प्रभु, सुखले निर्माण गर्दैन। एउटा कुरा याद गर्नुहोस्, सुखले निर्माण गर्दैन, धेरैचोटि दुःखले निर्माण गर्दछ। दुःखले बुद्धि ल्याइदिन्छ, दुःखले परमेश्वरसँग गाँसिनको लागि सहायता गर्दछ, दुःखले मान्छेलाई निर्माण गर्छ। कहिलेकाहीँ आफैलाई निहाल्नु पर्ने कुरा हो यो। मेरो सम्पत्ति मेरो असल चरित्रमा छ।
यदि मेरो चरित्रमा कतै कुनै खोट छ, मेरो चरित्र कतै कमजोर भएको छ भनेदेखि मेरो एउटा बुद्धिमानी काम चाहिँ मैले आफैलाई सुधार्ने हो। कसैले मलाई सुधार भन्यो भनेदेखि मैले धन्यवाद दिने हो त्यो व्यक्तिलाई। हालेलुया। हामी त सम्झाउन जाँदा कहिलेकाहीँ डर लाग्छ, कतै चर्चबाट हराउने पो होइन के भनेर, बिख हुँदो रहेछ, त्यतातिर नजानु। त्यो एउटा नम्रता तपाईँले बोक्नु, कहिले पनि उसको सुकेर झर्दैन। पैसा नकमाउन् बरु मान्छेले बरु भारी बोकेर खान परुन्, मान्छेले गिटी बोकेर खान परुन्, बालुवा चालेर खान परुन्, ओ एकदमै डेन्जर डेन्जर कामहरू गर्नु परे तापनि आफ्नो चरित्र चाहिँ नगुमाउनु। अल्छी नहुनुहोस् काम गर्नमा। आमेन, आमेन। अल्छी नहुनुहोस् काम गर्नमा। जसले मेहनत परिश्रम बिना अल्छी काम गरिरहेको हुन्छ उसलाई आशिष हुन्छ। यहाँ धेरै गवाईहरू छ। आज त्यतिर हामी गयौँ भनेदेखि हामीलाई महिनौ लाग्छ कसले कसरी परमेश्वरले एउटा नसोचेको आशिष खन्याउनुहुन्छ, रुपियाँ पैसामा पनि होइन, हामीलाई लाउने कुरामा पनि, खाने कुरामा पनि, भविष्यको कुराहरूमा पनि परमेश्वरले जुटाउनुहुन्छ। त्यही हो हाम्रो विश्वास। हाम्रो गल्ती चाहिँ हामी के गर्छौँ, जब आपत पर्छ, गाह्रो हुन्छ, हामी यता मान्छेलाई गुहार्छौँ, त्यता मान्छेलाई गुहार्छौँ, अनि चौतर्फी रूपमा सबै मान्छेलाई गुहार्छौँ, सबै मान्छेको अवस्था पनि त्यस्तै हुन्छ। हेर्नुहोस् त, कतिजनाले परमेश्वरलाई गुहार्छ गुहार्छ, उत्तर पाउँदैन, अनि मान्छेतिर भरोसा गर्न थाल्छ। त्यो परमेश्वरले त्यो दिन छ नि त, होइन र? सबै कुराको सिजन हुन्छ, सबै कुराको समय हुन्छ कि परमेश्वरले हामीले सोचेको भन्दा धेरै जुटाउनुहुन्छ भन्ने कुरा तपाईँले जबसम्म बुझ्नुहुन्न तबसम्म तपाईँको मानसिकता गरिब नै भइबस्छ। त्यो छोटो मन भन्छ नि कतिजनाले, कति सानो मन हामीले कहिले केही गर्छौँ कि हामी परमेश्वरकै छोराछोरी हो कि होइन भन्ने कुराहरू शङ्का लाग्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो एकजना भाइको लागि प्रार्थना गरी माग्नु भएको छ। हाम्रो सञ्जय भाइको ठुलो दाई सुगर बढेकोले गर्दाखेरि आइसियुमा हुनुहुन्छ अरे। सबैले विश्वास साथ हामी यो राजकुमार भाइको लागि प्रार्थना गर्न सक्छौँ। अनि हाम्रै राजकुमार विष्ट भाइको श्रीमती गोमा विष्टको पनि आँखाको त्यो एउटा एकदमै संवेदनशील अपरेसन भएको छ अरे। त्यो आँखाको के जलबिन्दुको के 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 भएको अनि अपरेसन गरेर ल्याएपछि प्रार्थना गरी माग्नु भएको छ। गोमा विष्टको लागि पनि प्रार्थना गरिदिउँ। आउनुहोस् आउनुहोस्। त्योभन्दा पनि आज सुनेको प्रभुको वचन तपाईँलाई मैले बुझाउन सकेँ कि सकिनँ मलाई थाहा छैन, किनकि हामी संसारमा छौँ।